सब्सक्राइब गर्नुहोस् हाम्रो टेक्निकल च्यानललाई र छेउमा भएको बेल आइकन।
सबैभन्दा पहिला एक्सेल ओपन गर्नुहोस्। एक्सेल ओपन गरिसकेपछि लस्सी लेख्नुहोस्, लस्सीका आइटम लेख्नुहोस्, यहाँ लस्सीका पुरा नाम लेख्नुहोस्, स्विट लस्सी, सर्ट लस्सी। टाइप गरिसकेपछि साइज बढाइदिनुहोस् र सबैलाई सिलेक्ट गरिदिनुहोस्। सिलेक्ट गरेर यसलाई होममा गएर यसलाई बोल्ड गरिदिनुहोस् र यसलाई पेज कलर दिनुहोस्, रेड कलर। फेरि यसलाई ट्याक्स कलर दिनुहोस्, व्हाइट कलर। त्यसपछि फेरि हामीले यसलाई प्राइस अनुसार साइज कम गर्नुहोस्। यसरी सबै यसलाई सबैलाई साइज मिलाइसकेपछि सबैभन्दा माथि हेडमा क्लिक गर्नुहोस् लस्सीमा, यसलाई साइज बढाइदिनुहोस् र यसलाई ट्याक्स कलर दिनुहोस्, व्हाइट कलर, र यसलाई बिचमा ल्याउनुहोस्, साइज हल्का बढाइदिनुहोस्। त्यसपछि फेरि हामी इन्सर्टमा गएर वर्ड आर्टमा क्लिक गर्नुहोस्। फर्स्टमा यसमा प्राइस लेख्नुहोस् 30 रुपिस। फेरि कन्ट्रोल ए दबाउनुहोस्, सिलेक्ट गर्नुहोस्, होममा गएर यसलाई साइज दिनुहोस् 16 र यसलाई ट्याक्स कलर दिनुहोस् व्हाइट र यसलाई उठाएर यसरी राखिदिनुहोस् बिचमा। यसरी नै सबैलाई सेम गरिदिनुहोस् एउटै तरिकाले। त्यसपछि फेरि नेक्स्टमा टाइप गर्नुहोस् मिल्कसेक। यसमा मिल्कसेकका नामहरू लेख्नुहोस्, जस्तै भेनिला मिल्कसेक, बनाना मिल्कसेक। त्यसरी नै यसलाई पनि साइज बढाइदिनुहोस्। फेरि सबैलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेर होममा गएर यसलाई पनि बोल्ड गरिदिनुहोस्, पेज कलर लगाइदिनुहोस्, यसलाई blue colour, normal blue colour. फेरि ट्याक्स कलर लगाइदिनुहोस् ब्ल्याक। फेरि यसलाई माथि हेडलाइनमा क्लिक गरेर यसलाई बिचमा ल्याउनुहोस्, फेरि साइज बढाइदिनुहोस्। त्यसपछि फेरि यसलाई ट्याक्स कलर दिनुहोस्, हेडलाइनलाई व्हाइट कलर। व्हाइट कलर दिइसकेपछि फेरि यसलाई फेरि सेपमा गएर यसलाई लाइन लिनुहोस् र सिफ्ट दबाएर प्राइस अनुसार स्टेप स्टेप सिधा लाइन तान्नुहोस्। सिफ्ट दबाएर तान्नुहोस्, सिधा तानिसकेपछि फर्मेट ओपन हुन्छ। यसरी सिधा मिलाउनुहोस् नछोइकन, ब्ल्याक गरिदिनुहोस्। यसरी नै सबैलाई सेम तरिकाले यसरी लाइन तान्नुहोस्, प्राइस अनुसार लाइन तान्नुहोस्। लाइन तानिसकेपछि यसलाई फेरि इन्सर्टमा जानुहोस्, वर्ड आर्टमा क्लिक गर्नुहोस्, एमा। अब फेरि यसलाई प्राइस दिनुहोस्, भेनिला सेक 30 रुपिस। फेरि कन्ट्रोल ए दबाउनुहोस्, सिलेक्ट गर्नुहोस्। फेरि होममा गएर यसलाई साइज गरिदिनुहोस् सेम साइज 16। फेरि यसलाई कलर दिनुहोस्, ट्याक्स कलर ब्ल्याक, र यसलाई उठाएर यसरी राखिदिनुहोस्। सबैलाई यसरी नै सेम तरिकाले प्राइस यसरी राखिदिनुहोस् बिचमा।
फेरि नेक्स्ट बक्समा क्लिक गर्नुहोस्। यसमा लेख्नुहोस् कोल्ड कफी। यसमा फेरि कोल्ड कफीको आइटमहरू लेख्नुहोस्, कोल्ड कफीका नामहरू। यसमा फेरि जुसका नामहरू लेख्नुहोस्। सबलाई साइज बढाइदिनुहोस्। फेरि त्यसै गरी सिलेक्ट गरिदिनुहोस् सबैलाई र होममा गएर यसलाई साइज बोल्ड गरिदिनुहोस् पहिला, त्यसमा साइज बढाइदिनुहोस् हल्का। यसलाई पेज कलर दिनुहोस् yellow colour, dark yellow colour। त्यसपछि हेडलाइनमा क्लिक गरेर यसलाई बोल्डमा गएर बिचमा ल्याउनुहोस् र यसलाई पेज कलर दिनुहोस् ब्ल्याक र ट्याक्स कलर दिनुहोस् येलो कलर। फेरि यहाँ तल लेखिएको छ जुस, जुसमा क्लिक गर्नुहोस् र सेम तरिकाले बोल्ड गरेर यसलाई बिचमा ल्याउनुहोस् र साइज बढाइदिनुहोस्। पेज कलर दिनुहोस्, यसलाई पनि ब्ल्याक दिनुहोस् र ट्याक्स येलो। इन्सर्टमा गएर सेपमा गएर हामीले लाइन लिने एउटा र प्राइज अनुसारको अलग अलग स्पेसमा सिफ्ट दबाएर यसरी तान्नुहोस् दर्का। तानिसकेपछि ब्ल्याक गरिदिनुहोस्। फर्मेट खुल्छ। सेप आउटलाइनमा गएर वेटमा गएर हामीले हल्का मोटाइ राखिदिनुहोस्, मोटाइ। र यसरी सबैलाई सेम तरिकाले लाइन गर्दै जानुहोस्। हामीले फेरि प्राइजको लागि इन्सर्टमा जाने, वर्ड आर्टमा क्लिक गर्नुहोस् र यसको प्राइज लेख्नुहोस्। रक आइल्यान्ड कफी र 8 PM कफीको 50 रुपिस। यसलाई पनि त्यसै गर्नुहोस्। सिलेक्ट गरेर होममा गएर साइज गरिदिनुहोस् 16 र ट्याक्स कलर गरिदिनुहोस् यसलाई ब्ल्याक र यसलाई फेरि उठाएर यसरी लानुहोस्। सेम तरिकाले सबैलाई यसरी प्राइस राख्दै जानुहोस्। फेरि नेक्स्ट बक्समा क्लिक गर्नुहोस्, त्यसमा टाइप गर्नुहोस् फलुडा र फलुडाको नामहरू लेख्नुहोस् यसमा। फेरि यहाँ लेख्नुहोस् आइसक्रिम फ्लेभर, आइसक्रिम फ्लेभरको नामहरू लेख्नुहोस्। त्यसपछि साइज बढाइदिनुहोस् यसरी बराबर र फलुडामा क्लिक गर्नुहोस् हेडलाइनमा। त्यसै गरी यसलाई होममा बोल्ड साइज बढाइदिनुहोस् र बिचमा ल्याउनुहोस् र यसलाई पनि पेज कलर दिनुहोस्, पेज कलर रेड र ट्याक्स कलर दिनुहोस् यसलाई व्हाइट। त्यसै गरी आइसक्रिम फ्लेभरमा क्लिक गर्नुहोस् र होममा गएर बोल्ड साइज बढाइदिनुहोस् र यसलाई बिचमा ल्याउनुहोस् र पेज कलर दिनुहोस्, यसलाई पनि सेम कलर दिनुहोस्। र आइसक्रिम फ्लेभरभन्दा माथिकोलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि पेज कलर दिनुहोस् यसलाई रेड कलर, बोल्ड गरिदिनुहोस्। फेरि सिलेक्ट गर्नुहोस् यसलाई, बोल्ड गरेर साइज बढाइदिनुहोस्। फेरि त्यहाँदेखि भेनिला चोको चिप्ससम्म सिलेक्ट गर्नुहोस् र होममा गएर पेज कलर दिनुहोस् ग्रिन कलर। ग्रिन कलर दिइसकेपछि फेरि सेलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यसलाई बोल्ड गरिदिनुहोस्, फेरि साइज बढाइदिनुहोस्। साइज बढाइसकेपछि फेरि सबैभन्दा तलकोलाई पनि सिलेक्ट गर्नुहोस्, त्यसलाई पनि पेज कलर गएर त्यसलाई कलर दिनुहोस् ब्ल्याक ब्ल्याक कलर गरिसकेपछि फेरि त माथि हेडलाइनमा क्लिक गर्नुहोस्, बोल्ड गरिदिनुहोस् यसलाई। त्यहाँभन्दा फेरि तलकोलाई सिलेक्ट गरेर यसलाई ट्याक्स कलर दिनुहोस् व्हाइट। अनि फेरि सबैभन्दा तल बिचकोलाई सिलेक्ट गरेर फेरि त्यसलाई पनि कलर दिनुहोस् व्हाइट, फेरि त्यसलाई पनि ट्याक्स कलर दिनुहोस् व्हाइट, त्यसरी व्हाइट दिनुहोस्, सबैलाई व्हाइट दिनुहोस्। फेरि इन्सर्टमा जानुहोस्, सेपमा गएर लाइन लिनुहोस्। फेरि प्राइस अनुसारको स्पेसमा यसरी सिधा धर्का तान्नुहोस्, सिफ्ट दबाएर सबैलाई सेम तरिकाले लाइन तान्दै जानुहोस्। लाइन तानिसकेपछि प्राइसको लागि इन्सर्टमा गएर वर्ड आर्टमा क्लिक गर्नुहोस् र यसमा फलुडाको प्राइस 60 रुपिस। फेरि कन्ट्रोल ए दबाउनुहोस्, सिलेक्ट गरेर होममा गएर यसलाई पनि साइज गरिदिनुहोस् 16 र यसलाई उठाएर यसरी राखिदिनुहोस्। सबैलाई प्राइस अनुसार यसरी नै राख्दै राख्दै जानुहोस्, सेट गर्दै मिलाएर। साइज दिनुहोस् 16 र यसलाई उठाएर तल राखिदिनुहोस्। एमएस एक्सेलबाट यसरी बनाइन्छ ब्यानर।